यो हो स्याउ। यसलाई मलेसियन भाषामा एप्पल भनिन्छ। यो हो केरा। यसलाई मलेसियन भाषामा पिसाङ भनिन्छ। यो हो आँप। यसलाई मलेसियन भाषामा माङ्गा भनिन्छ। यो हो सुन्तला। यसलाई मलेसियन भाषामा ओरेना भनिन्छ। यो हो भुइँ कटहर। यसलाई मलेसियन भाषामा नानास भनिन्छ। यो हो अङ्गुर। यसलाई मलेसियन भाषामा अङ्गुर भनिन्छ। यो हो खरबुजा। यसलाई मलेसियन भाषामा तेम्बिकाई भनिन्छ। यो हो मेवा। यसलाई मलेसियन भाषामा बेतिक भनिन्छ। यो हो नरिवल। यसलाई मलेसियन भाषामा केलापा भनिन्छ। यो हो अम्बा। यसलाई मलेसियन भाषामा जाम्बु बातु भनिन्छ। यो हो अनार। यसलाई मलेसियन भाषामा डेलिमा भनिन्छ। यो हो कागती। यसलाई मलेसियन भाषामा लेमन भनिन्छ। यो हो स्ट्रबेरी। यसलाई मलेसियन भाषामा स्ट्रबेरी भनिन्छ। यो हो कटहर। यसलाई मलेसियन भाषामा नामका भनिन्छ। यो हो लिची। यसलाई मलेसियन भाषामा लाइची भनिन्छ। यो हो नासपाती। यसलाई मलेसियन भाषामा पिर भनिन्छ। यो हो आरु। यसलाई मलेसियन भाषामा पेर्सिक भनिन्छ। यो हो आरु बखडा। यसलाई मलेसियन भाषामा प्लम भनिन्छ। यो हो ड्र्यागन फल। यसलाई मलेसियन भाषामा बुआनागा भनिन्छ। यो हो तारा फल। यसलाई मलेसियन भाषामा बेलिम्बिन भनिन्छ। यो हो एभोकाडो। यसलाई मलेसियन भाषामा अल्पुकात भनिन्छ। यो हो चेरी। यसलाई मलेसियन भाषामा चेरी भनिन्छ। यो हो डुरियन। यसलाई मलेसियन भाषामा डुरियन भनिन्छ। यो हो रम्बुटन। यसलाई मलेसियन भाषामा रम्बुटन भनिन्छ। यो हो मंगोस्टिन। यसलाई मलेसियन भाषामा माङ्गिस भनिन्छ। यो हो सरिफा। यसलाई मलेसियन भाषामा नोना भनिन्छ। यो हो अन्जिर। यसलाई मलेसियन भाषामा आरा भनिन्छ। यो हो खुर्पानी। यसलाई मलेसियन भाषामा अप्रिकोट भनिन्छ। यो हो ब्लुबेरी। यसलाई मलेसियन भाषामा बेरी बिरु भनिन्छ। यो हो एसेलु। यसलाई मलेसियन भाषामा रास्पबेरी भनिन्छ। यो हो ब्ल्याकबेरी। यसलाई मलेसियन भाषामा बेरी हितम भनिन्छ। यो हो क्र्यानबेरी। यसलाई मलेसियन भाषामा क्र्यानबेरी भनिन्छ। यो हो किबी। यसलाई मलेसियन भाषामा किबी भनिन्छ। यो हो खजुर। यसलाई मलेसियन भाषामा कुर्मा भनिन्छ। यो हो जैतुन। यसलाई मलेसियन भाषामा जैतुन भनिन्छ। यो हो हलुवा बेर। यसलाई मलेसियन भाषामा पिसान काकी भनिन्छ। यो हो किम्बु। यसलाई मलेसियन भाषामा बेरी भनिन्छ। यो हो अमला। यसलाई मलेसियन भाषामा बेरी कासार भनिन्छ। यो हो कागती। यसलाई मलेसियन भाषामा लिमाउ निपिस भनिन्छ। यो हो इमली। यसलाई मलेसियन भाषामा आसाम जावा भनिन्छ। यो हो आता। यसलाई मलेसियन भाषामा सेरिकाया भनिन्छ। यो हो भोगटे। यसलाई मलेसियन भाषामा लिमाउ बाली भनिन्छ। यो हो लक्ष्मण फल। यसलाई मलेसियन भाषामा डुरियन बेलान्दा भनिन्छ। यो हो खरबुजा। यसलाई मलेसियन भाषामा तेम्बिकाई सुसु भनिन्छ। यो हो लहरे आँप। यसलाई मलेसियन भाषामा मार्किसा भनिन्छ। यो हो बिही। यसलाई मलेसियन भाषामा क्विन्स भनिन्छ। यो हो लोङ्गन। यसलाई मलेसियन भाषामा लोङ्गन भनिन्छ। यो हो सपोटा। यसलाई मलेसियन भाषामा चिक्कु भनिन्छ। यो हो बेल। यसलाई मलेसियन भाषामा बेल भनिन्छ। यो हो लप्सी। यसलाई मलेसियन भाषामा केदोन्डोङ भनिन्छ।